नमस्कार। केही दिनअघि सामदोङस्थित पीएम श्री सिनियर सेकेन्डरी स्कूलका प्रिन्सिपल मोतीलाल कोइराला सहित त्यहाँका अन्य व्यक्तिहरूमाथि कथित हमलाको घटनालाई लिएर अहिले विभिन्न शीर्ष सङ्घ संस्थाबाट चर्को निन्दा, न्यायको माग र दोषीहरूमाथि कारवाहीको माग उठ्न थालेको छ। मामिला के हो भने भारतको स्वतन्त्रता दिवसको अवसरमा सिक्किम राज्यका अन्य ठाउँहरू सरह तुमिनलिङ्गी निर्वाचन क्षेत्र अन्तर्गत सामदोङको पीएम श्री सिनियर सेकेन्डरी स्कुलको खेल मैदानमा पनि फुटबल म्याचको आयोजना भइरहेको थियो, जहाँ 11 तारिकको दिन क्वार्टर फाइनल म्याच डिक्चु भेटरेन टिम र अप्पर तिन्तेक टिमको बीचमा म्याच भइरहेको थियो। तर खेलको क्रममा डिक्चु टिम र आयोजक पक्षबीच केही कुरामा बहस र डिक्चुका टिमको कथित रूपमा अभद्र व्यवहारको कारण मामिला बढेपछि हातपातसम्म उत्रियो। आयोजक पक्षले डिक्चु भेटरेन टिमका क्याप्टेन अनि चर्चित समाजसेवी फुर्बा रिन्जिङ शेर्पा अनि टिम म्यानेजर प्रितम सिंहमाथि बाउन्सर्सको सहायताले आयोजक पक्षमाथि कुटपिटको आरोप लगाएको थियो, जसमा स्कुलका प्रिन्सिपल मोतीलाल कोइरालामाथि पनि निर्मम हमला गरिएको आयोजक पक्षले आरोप लगाएको थियो। हमलाको कारण प्रिन्सिपल मोतीलाल कोइरालालाई एसटीएनएम अस्पतालसम्म पुर्याएको थियो। घटना पश्चात अब उसो तुमिनलिङ्गी निर्वाचन क्षेत्रमा फुर्बा रिन्जिङ शेर्पालाई पस्न नदिने भन्दै फुर्बा रिन्जिङ गो ब्याकको नारासहित सिङताम पुलिस स्टेसनमा उनी र उनका टिम म्यानेजर प्रितम सिंह विरुद्ध एफआईआर समेत दर्ता भएको थियो। पुलिसले यस मामिलामा अहिलेसम्म 3 जनालाई डिटेन गरेको जानकारी गराइएको छ। 12 तारिकको दिन डिक्चु भेटरेन टिमलाई फुटबल इभेन्टबाट टर्मिनेट गर्दै 11 तारिकको दिन भएको हिंसक झडपको जिम्मेवारी आयोजक पक्षले टिम क्याप्टेन फुर्बा रिन्जिङ शेर्पा अनि टिम म्यानेजर प्रितम सिंहमाथि थोपेको थियो। सोही घटनालाई गम्भीरतापूर्वक लिँदै विभिन्न शीर्ष सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति मार्फत निन्दा र दोषीहरूमाथि कारवाहीको माग उठाउन थालेको हो। हिजो मात्र The Association of Heads of Government Secondary and Senior Secondary Schools of सिक्किमले प्रिन्सिपल मोतीलाल कोइरालामाथि भएको फिजिकल असल्टको निन्दा गरेको छ भने स्कुलका जिम्मेवार प्रिन्सिपलमाथिको हातपात जघन्य अपराध भन्दै सम्बन्धित निकायले आरोपीमाथि चाँडो कारवाहीको माग राखेको छ। यस्तो अमानवीय कार्य समाजको लागि खतरा भन्दै प्रजातान्त्रिक व्यवस्थामा स्वीकार्य नहुने संस्थाले बताएको छ। यस घटनामा आज मात्र अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घले पनि प्रतिक्रिया दिँदै राष्ट्रले चिनेका दुई पटकको राष्ट्रिय पुरस्कारले विभूषित प्रिन्सिपल मोतीलाल कोइरालामाथिको आक्रमण दुर्भाग्यपूर्ण रहेको बताएका छन्। समाजमा ख्यातिप्राप्त व्यक्तित्वहरूमाथि दिउँसै हमला गर्ने आरोपीहरूलाई चाँडो कारवाहीको माग सहित विद्यालय जस्तो स्थानमा यस्तो घटना हुनु निन्दनीय बताएको छ, संस्थाले बताएको छ। पीएम श्री सिनियर सेकेन्डरी स्कुलका स्टुडेन्ट काउन्सिल, भाइस प्रिन्सिपल, शिक्षक, अभिभावक र एसएमसी मेम्बर्सहरूले पनि प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो स्कुलका प्रिन्सिपलमाथि अज्ञात व्यक्तिहरूले कुर्सी, माइक्रोफोन स्ट्यान्ड र फलामका वस्तुहरूले म्यानह्यान्डल गरेको भन्दै प्रिन्सिपललाई न्यायको माग र उनको सेफ्टीको माग राख्दै दोषी विरुद्ध कारवाहीको माग राखेको छ। यस मुद्दामा डिक्चु भेटरेन टिम क्याप्टेन फुर्बा रिन्जिङ शेर्पा, टिम म्यानेजर प्रितम सिंह र उनका समूहबाट भने केही प्रतिक्रिया आएको छैन। प्रतिक्रिया आएमा तपाईँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ, ल्याउने नै छौँ। यस्तै अन्य विषयहरू र यसै विषयमाथिको अन्य अपडेट्सहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।